पिताले दिनुहुन्छ। तर पिताको इच्छा चाहिँ के हो त भन्दाखेरि, मेरो इच्छामा चलोस्, मेरो हृदयको कुराहरू बुझोस् भन्ने पिताको चाहना। तर हामी भने परालिरहेको हुन्छ। निनेवे सहरमा जानुपर्ने हामी टार्ससतिर कुदिरहेको हुन्छ। र पनि पिताले माया गर्नुहुन्छ। र यस कुरामा हामी हेर्दछौँ, उसको पैसा पनि सकियो, संसारका कुराहरू मोहमा सिद्ध्याए। अन्तिममा उसले सुँगुरको चारो, सुँगुरको चारो खानु भनेको अति भन्दा अति गिर्नु हो। त्यसपछि उसको दिमाग खुल्छ, त्यसपछि पिताको प्रेमको उजागर हुन्छ, त्यसपछि पिताको प्रेमको बारेमा उसले बुझ्दछ अनि उसले फर्किने निर्णय गर्दछ। जब फर्किने निर्णय गर्दछ, त्यति बेला उसले के गर्दछ कि भन्दछ कि बुवा, मैले स्वर्गको विरुद्ध काम गरेको छु, मैले स्वर्गको विरुद्ध काम गरेको छु अनि तपाईँको विरुद्ध मैले काम गरेको छु। म यो तपाईँको छोरो भनिन लायकको छुइनँ, लायकको छुइनँ। पिताले एउटै मात्र कुरा जानेको थियो, एउटै मात्र कुरा जानेको थियो, प्रेम। अनि भर्खर मैले भन्नु, पैसा उडाइस् भन्नु भएन, चारो खाने भइस् भन्नु भएन, देखिस् त तँ छोरा भन्नु भएन। Filled with the compassion, filled with the love. पिताको हृदयमा यति प्रेम छ, यति प्रेम छ कि तपाईँ अनि हामीले गरेको नराम्रो कामलाई कहिले पनि उहाँले भन्नु भएन, छेडखानी हान्नु भएन, मात्र प्रेम दिनुभयो। अनि भन्नुभयो, मेरो छोरा फर्केर आएको छ, यही खुसीको कुरा। अनि गएर के गर्नुभएको छ? अङ्कमाल गर्नुभएको छ। के गर्नुभएको छ? अङ्कमाल गर्नुभएको छ। सबैभन्दा मिठो कुरा यहाँ हेर्नुहोस्, अङ्कमाल मात्रै गर्नु भएन, उहाँले के गर्नुभयो? सबैभन्दा असल वस्त्र, असल लेखेको छ, असल वस्त्र कि मेरो छोरा हो, फर्केर आएको छ। त्यो स्थानभन्दा पनि ठुलो स्थान पाएको छ कि अब असल वस्त्र लिएर आएर यसलाई पहिराइदिए। किन? सुँगुरको चारो खाने मेरो छोरो होइन, दासत्वमा रहने नोकर होइन मेरो छोरो, मेरो छोरो मेरो हो। प्राइसलेस, मूल्यवान छ। ऊ फर्केर आएको छ। त्यसकारण मेरो आँखामा, पिताको आँखामा, पिताको नजरमा ऊ के भएको छ? मूल्यवान भएको छ। अनि भन्दछ कि असल वस्त्र लिएर आऊ। त्यति मात्रै होइन प्रियजन हो, हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। थाहा छ यसको मतलब के हो? हातमा औँठी भनेको चाहिँ सम्बन्ध। आज प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मरेर आज तपाईँ हाम्रो निम्ति नयाँ करार बाँध्नु भएको छ। त्यही कारण बाइबलमा पुरानो करार र नयाँ करार छ। नयाँ करार बाँध्नु भएको छ, that is love. परमेश्वरको प्रेममा बाँध्नु भएको छ। नयाँ करारमा हामीलाई बाँध्नु भएको छ। त्यसैले औँठीको मतलब चाहिँ सम्बन्ध, पिता अनि हाम्रो सम्बन्ध, उहाँको कम्प्यासन, उहाँको प्रेमको सम्बन्ध कति अथाह छ। त्यसलाई भन्छ हातको औँठीको मतलब सम्बन्ध। अनि खुट्टामा जुत्ता लगाइयो। अब मेरो छोरोले नोकरको जुत्ता लगाउँदैन। तपाईँ हामी हाउसमा काम गर्छौँ, तपाईँ हामी अरूको घरमा काम गर्छौँ, उनीहरूले लगाएको छोराछोरी सरह नोकरले लगाएको हुन्छ? उनीहरूको डिफरेन्ट ड्रेस हुन्छ। न्यानीहरू, न्यानी भन्छ नानी हेर्ने, उनीहरूको ड्रेस अलग्गै हुन्छ, उनीहरूको जुत्ता अलग्गै हुन्छ, उनीहरूको खाना पनि अलग्गै, बस्ता अलग्गै, थालहरू अलग्गै। तर आज पिताले के भन्नुहुन्छ कि यसको खुट्टामा जुत्ता लगाइदियो, यानि कि जुत्ताको मतलब हो स्वतन्त्रता। आमेन? स्वतन्त्रता। अझ यसको भर हेर्नु चाहनुहुन्छ तपाईँ? उत्पत्ति 41को 42मा हेर्नुहोस्। मिश्रमा युसुफले अधिकार चलाएको, मिश्रमा युसुफले अधिकार चलाएको। युसुफ बेचिएको थियो, उसलाई बेचिएको थियो। आज युसुफ प्रधानमन्त्री हुँदैछ, इजिप्टको, मिश्रको प्रधानमन्त्री हुँदैछ। यहाँ पनि लेखेको छ, फारोले युसुफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। आमेन। हामी जब पिताको कहाँ पश्चाताप भएर जान्छौँ भने परमेश्वर पिताले हामीलाई अधिकार दिनुहुन्छ। यो अधिकार नोकरको होइन, त्यो अधिकार हो पुत्रको अधिकार, धर्मपुत्रको अधिकार, आफ्नो छोराछोरी, प्रिन्स एन्ड प्रिन्सेसको अधिकार दिनुभएको छ। अनि फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर, फारोले आफ्नो छाप, यानि कि त्यो देशको ठुलो ओहदाको छाप औँठी आफ्नो औँलामा फुकालेर युसुफको औँलामा लगाए। एक्ज्याक्टली हेर्नुहोस् त, पिताले पनि के गरे? आफ्नो उडन्ते पुत्र फर्किँदा औँठी लगाइदिएको छ। यहाँ पनि युसुफ जब प्रधानमन्त्री भएको छ, फारो त्यो राजाले के गरिदिएको छ? औँठी लगाइदिएको छ। अनि आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराए। यहाँ चाहिँ के भएको छ? असल वस्त्र लगाएको छ यहाँ, मलमलको लुगा। किनभने युसुफ अब चाचु होइन, युसुफ प्रधानमन्त्री भएको छ। त्यही कारण म भन्छु न, पिता कहाँ हामीले पश्चाताप भएर जान्छौँ भने परमेश्वरले हामीलाई प्रमोसन गर्नुहुन्छ। आमेन। अनि लुगा पहिराइदिए अनि तिनको गलामा सुनको सिक्री। आमेन। यो हो हाम्रो परमेश्वर पिताको। अर्को पनि तपाईँले आशिष सुन्न चाहनुहुन्छ? उहाँले के भन्नुभएको छ? यहाँ के भन्नुभएको छ? औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, पुस्ताइराखेको पशु किन उठे, पोली लागेको जनावर कहाँ पुस्ताइराखेको हट्टाकट्टा भएको के हो? पशु मार र हामी खाएर आनन्द मनाऊ, किनभने मेरो छोरो हिजो मरेको थियो, आज फर्किआएको छ।
हालेलुया।
आनन्द र खुसीमा के फरक छ? What is difference between the happiness and joy? यो जोय भन्छ, आनन्द भनेको के हो? प्रभुको आनन्द मेरो। खुसी र आनन्दको फरक के छ? What is difference between happiness and joy? प्रभुमा जहिले पनि खुसी होइन, आनन्द हुनुपर्छ। म तपाईँलाई बताउँछु खुसीको मतलब। खुसीको मतलब आज मेरो श्रीमतीले मिठो खाना पकाउनु, मैले चाहे जस्तै, म खुसी भएँ। तर मेरो श्रीमतीले मैले चाहे जस्तो खाना पकाउनु भएन, मलाई साह्रै रिस उठ्छ। खुसीको मतलब तपाईँको डिपेन्ड्स अपन सिचुएसन। मिठो पकायो, माया, मिठो पकाएन, निराश। तर आनन्द चाहे पङ्लाङ्गै हालेको छु किन नहोस्, चाहे त्यहाँ नुन मात्रै हालेर पानी फिटेको किन नहोस्, आनन्द भनेको एभ्री टाइम जस्तो सिचुएसन किन नहोस्, त्यो सिचुएसनमा चाहे दागको बोटमा फल फलोस् या नफलोस्,